हुनुहुन्छ नि, उहाँहरूले कहिल्यै गएर स्कुलको भौतिक अवस्था हेर्नुभएको छ, विद्यार्थीको अवस्था बुझ्नु भएको छ, त्यहाँको परिवेश बुझ्नु भएको छ? त्यसै एकीकृत पाठ्यक्रम भनेर पाठ्यक्रम लागू गर्न मात्रै खोजेर हुन्छ? कहिले अनुगमनमा जानु भएको छ? पोर्टफोलियो कसरी भर्ने भनेर कहिले सिकाउन जानु भएको छ?
बेला बेलामा तालिमहरू दिएकै छौँ, त्यसकारण शिक्षक निर्देशिका हेऱ्यो भने पनि हामीलाई धेरै सहयोग हुन्छ।
शिक्षक निर्देशिकाले मात्र के गर्नु र म्याम? टिचरलाई मोटिभेसन पार्ट पनि त हुनु पर्यो। राज्यले टिचरलाई कति हेला गरेको छ हजुरलाई थाहा छ? समयमा तलब दिँदैन, समयमा केही हाल्दैन होइन? त्यस्तो कुराले पनि एउटा जोस जाँगर नै आउँदैन नि म्याम। मोटिभेसन नै भएन भने जाँगरै चल्दैन। त्यही भएर म त जस्तो आउँछ त्यस्तै पढाइदिने हो, त्यो लेसन प्लान यताउति झमेला गर्दिनँ, बच्चालाई राम्ररी पढाइदिने हो, त्यति हो। समय पनि हुँदैन म्याम।
ए म्याम, अब त्यसो भए जागिर चाहिँ तपाईँले के भनेर खानुभएको थियो सुरुमा? शिक्षकको जागिर चाहिँ के गर्छु भनेर खानुभयो भन्नुहोस् त? अब अहिले आएर यो झमेला छ त्यो झमेला छ भनेर चाहिँ नभन्नुहोस्। अहिलेको नेपाल सरकारले तोकिएको पाठ्यक्रम अनुसारको शिक्षक निर्देशिका अनुसारको यदि तपाईँले गर्न सक्नुहुन्न भने नयाँ आउनुहुन्छ, तपाईँलाई बाई बाई छ है।
तपाईँले त्यसो भनेर हुन्छ? पिरियड पनि 4-5 वटा पिरियड दिनुभएको छ, एक्स्ट्रा काम पनि लगाइरहनु भएको छ।
हामीले सुरुमा ड्युटी आउँदाखेरि म तन मन वचनले कर्ममा लाग्नेछु, म सबै समान व्यवहारले पढाउनेछु भनेर आएको हौँ। त्यसो भनेर हुँदैन नि त। आफूले सकेसम्म त लेसन प्लान बनाउनु पर्यो, शिक्षा निर्देशिका हेर्नु पर्यो, त्यो अनुसार पाठ्ययोजना बनाएर क्लासमा जानु पर्यो। विद्यार्थी भनेका काँचो माटा हुन्, हामीले जस्तो बनायो त्यस्तै बन्दै जान्छन्। अहिले हामीले अल्छी गऱ्यौँ, उनीहरू सुतिराख्छन् जिन्दगीभरि। यसको लागि हजुरहरूले बेला विचार गर्नुपर्छ।
अल्छी त हामीले पनि कहाँ गरेका छौँ, आफ्नो वेले त पढाइरहेका छौँ नि। तर एकीकृत पाठ्यक्रम भनेको चाहिँ अब थिम मिल्नु पर्यो, सबैसँग टिचरसँग सहसम्बन्ध हुनु पर्यो। कोहीसँग अल्छी पुगेर बसी खाने बेलाका गरेको मान्दैन, अनि कोही अल्छी अनि कसरी त्यो एकीकृत पाठ्यक्रम अनुसार अगाडि बढ्न सकिन्छ? एक्लैले सम्भव छ यो?
एक्लैले सम्भव छैन भने म्याम तपाईँहरूले टिम बनाउनु पर्यो, टिम बनाएर टिममा आएका कुराहरू प्रशासनमा ल्याउनु पर्यो। यतिकै तपाईँहरू शिक्षामा त्यतिकै लगानी गरेको पाठ्यक्रमलाई यतिकै नकार्नु पाउनुहुन्न।
नकार्नु पनि कसरी नकार्नु? न तपाईँले विद्यालयमा शिक्षक निर्देशिका ल्याइदिनु भएको छ, न कुनै सरसामग्री ल्याइदिनु भएको छ। भन्दाखेरि एकीकृत पाठ्यक्रम भन्नुहुन्छ, एकीकृत पाठ्यक्रम अनुसारको सरसामग्री ल्याइदिनु भएको छ विद्यालयमा?
आइसिटीको जमाना छ, डाउनलोड गरेर पनि हेर्न मिल्छ नि त।
त्यसको लागि सेवा सुविधा दिनु पर्यो, टाइम दिनु पर्यो। 8वटा पिरियड राख्नु भयो त खोइ त, त्यसरी हुँदै हुँदैन। नेट छैन, वाइफाई छैन, बत्ती छैन, अर्को देशको तुलनामा गरेर हुँदैन।
म्याम नमस्कार, तपाईँ त के हो एकीकृत पाठ्यक्रम भनेको कुर्सीमा आएर ठ्याक्क बसेर विद्यार्थीलाई पढ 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 भनेर आफ्नो मोबाइल मात्रै हेरेर हुन्छ? खोइ त एकीकृत पाठ्यक्रमको लागू भएको, यसरी त भएन नि म्याम।
कुरा ठुलो हिँड्न लाग्दा खुट्टा चाहिँ लुलो भएर हुन्छ सर। कति मान्छेसँग मोबाइल नै छैन, तपाईँले अनलाइन पाठ्यक्रम हेर भन्नुहुन्छ, कहाँको अनलाइनमा हेर्ने ल भन्नुहोस् त? आकाशतिर हेर्ने कि जमिनतिर?
यस्तो गरेर चाहिँ भएन। यत्रो राज्यले लगानी गरेको छ, यति राम्रो सुन्दर चाहिँ पाठ्यक्रम बनेको छ। यो पाठ्यक्रमलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ लागू गर्नुपर्छ, अनि मात्रै हाम्रो विद्यार्थीहरूको भविष्य बन्नेछ। यस्तो झारा टार्ने अनि के र दोष मात्रै थुपार्नु चाहिँ भएन।
एकीकृत पाठ्यक्रम भनेको त यस्तो हो, 2028 सालदेखि सुरु भएका हाम्रा विभिन्न शिक्षाका नीतिहरू त्यति बेला ठिक थिए, त्यसपछि परिवर्तन हुँदा हुँदै समय अनुकूल ठिक हुँदै गए। अहिले एकीकृतलाई ठिक बनाएको छ। हेरिराख्नुहोस्, 2-4 वर्षपछि यो पनि परिवर्तन हुन्छ, योलाई गलत भन्दै बस्नुहुन्छ।
हजुरले पनि आज मसँग हिँड्नुहोस् कक्षामा, कसरी एकीकृत पाठ्यक्रम लागू गर्ने देखाइदिनु पर्यो।